Dikshant Movies Creation Private Limited.
ए त्यस्तो साडी पो किन्ने भयो तिमीले? म त भाइ खोइ के किन्ने के किन्ने थाहै छैन, पैसा पनि छैन। त्यो पोइ भनेको उहाँ काममा गएको खर्च लिएर आउँछु भनेर निस्केर गयो, खोइ मरे जिउँदो खबर नि गर्दैन, फर्केर नि आएन। अनि त्यही त भाइ तिजमा सबैले लाउँछन्, के गर्ने, आफूलाई पनि लाउन त कति मन छ नि, अब छैन के गर्ने। खोइ ल्याइदिए त हो के र, अब नल्याइदिए के गर्ने हो र? माग्ने नि को छ र है, कोहीले दिँदैन, सबै मसँग नि पैसा छैन मसँग नि पैसा छैन भन्छन्, त्यही त हो। अनि बरु गर न। ए के के किन्ने भयो त? ओहो बुढाले नै लगेर सपिङ गराइदिने रे? खै हाम्रो त कहिल्यै किनिदिन्नन् के रे त्यस्तो, तिमीहरूले भन्दा नि गफ लगाएका हो कि जस्तो लाग्छ हौ म त घरिघरि त। त्यही त नि। भाग्यमानी रहेछौ केटी हो। सिर्जनाले नि त्यही भन्दै थिए, तैँले त्यही भन्छेस्। ए आफ्नो त यहाँ पैसा ले भनेर 2 महिना अगाडिदेखि त रुनी र धुनी गरेर माग्दा पनि के को दिने, कस्तो गर्छ कस्तो गर्छ, बेहोर्नीलाई पो थाहा, तिमीहरू देख्ने मान्छेलाई त। लोभी नि के भन्ने, अब कहीँ गएर कमाउन सक्ने होइन, अरू केही गर्ने बुद्धि छैन, त्यही ज्यामी काम गर्न हिँड्ने, अब त्यहीँ दिए लिने, कहिले ठेकदारले ठगो भन्ने, कहिले के भन्ने, त्यति जाँगर नगर्ने, त्यही त हो। त्यही त गाह्रो छ त नि, खोइ के देखेर आएँ ऊ बेला आइहालेँ के अरे फुत्त लाएर। हुन्छ हुन्छ केटी, ल ल है ल, भयो भने अब किन्नौँ भने खोइ पैसा ल्याइदियो भने अब लाएर फोटो खिचेर पठाउँछु के अरे, अब ल्याइदिएन भने त के गर्ने हो र? दिक्क दिक्क लाखा कहाँ जाऊँ र कसो गरौँ भन्ने जस्तो पो हुन्छ। नभने जस्तो खान पाउनु, न लाउन पाउनु, न गतिल्ठा बस्न पाउनु, म त वाक्कै वाक्कै परेछु। खोइ पहिला जानु जानु अलिक गतिलैसँग भए हुने रहेछ, केही न काम बिकामको मान्छेसँग आएछु के म त। हुन्छ हुन्छ ल ल ल ल। फोन गर, सबैले गफ लाउँछन् यसो र उसो भन्दै, आफूलाई केही छैन। अन्त मैले नि गफ लगाइदिए भए को देख्न आएको थियो को भेट्न आएको थियो र, अब गफ लाउन नि मन लाउन्न फेरि, के गर्ने। बा भनेका नि कहाँ गएका हौ, यस बेलासम्म आएको छैन, घर छैन। त्यही बा भनेको को बाघले घिसाएर खाइ नसक्नुको ज्यान छ, त्यहीले गर केही केही कमाएर ल्याएर बुहारीलाई दिए। ऊ बेला राखेका केही केही गरगहना थिए कि त्यही बेचेर भयो भने उ गरिदिए। बा कहाँ गयो आमा?
कहाँ त्यो?
कहाँ गयो कहाँ गयो अब? खै पुराना गहना पात छन् होला, अलिअलि दिए हुन्थ्यो नि, सबै तिजमा उहाँ माइत लाएर के के लाएर जाने भन्छन्, तिम्रो छोरोको कमाइ सुखको छैन।
अँ।
ती दिन भनेपछि सुनेको नसुनै गर्ने हो, के गर्ने? लिन भएको भए उता पारी कान्लामा बसेर बोलेको नि सुनिहाल्ने, दिन भनेपछि यत्नाको यत्नै पनि नसुन्ने, यस्तो अचम्म पो छ त फेरि यहाँ त कुरो त। बा भनेको कहाँ मरेको हैछन् कुन्नी, यहाँ घर मुन्टिएर खुरुखुरु काम नगरेर म त रिसै उठेर आहा यिनीहरूलाई देखेर पनि। बिना स्वादैको वहीँ घर गाउँमै छोडिदिएको भए जे हुन्थ्यो हुन्थ्यो, ल्याउन परेको नि। के काने करोड कमाउँछ जस्तो गरेर त्यसका बाआमालाई तुरुन्तका तुरुन्तै तुरुन्तका तुरुन्तै लिएर आएको। नाम्नाले के कुरा गर्ने यिनीसँग, बाउ भनेको आएपछि जानेछु मैले त्यसलाई यस्तै डुलेर खाम्ला भन्ने सोचे होला, किन खान दिन्थेँ र मैले त डुलेर त माग्न भयो नि पठाउँछु मैले त यी दुइटालाई त।
ठेकदार साहबले फोन गर्नुभयो क्या हो? ठेकदारकै नम्बर हो। हेलो, हजुर सर नमस्कार। हजुर ठेकदार साहब, मैले फोन गरेको थिएँ हजुरलाई, उठाउनु भएन के अरे? हजुर, काम त राम्रै भइरहेछ। ए त्यो अलिकति मलाई समस्या थियो ठेकदार साहब, उता अब घरतिर आमाको अवस्था त्यस्तै छ, हजुरलाई थाहै छ, त्यही भएर अलिकति पैसाको जरुरत परेको थियो। होइन नि त, अहिले अब समस्या अहिले छ, अहिले परेको त्यही भएर हो। अब पछि त अब अर्जेन्टै हो, अर्जेन्टै भएर फोन गरेको ठेकदार साहब। अब आज यसो मिलाइदिनु न यसो कुरा। हजुर हजुर, जति हुन्छ अहिले अब मिलाइदिनु। म त्यहाँ बुढीले नि अब फोन गरिरहेको थियो, अब पैसा अलिकति चाहिएछ, अब आमाको अवस्था त्यस्तो छ हजुरलाई थाहै छ। अब बाबा नि आउनु बुढो हुनुभएको छ, अब केही गर्ने छैन, अब उपाय भनेको मैलाई हो। त्यही त नि, हुन्छ जसरी मिलाइदिनु नि ठेकदार साहब। अब पछि भनेर अब पछि त अब बरु दुई चार दिन भन्दा पनि ठेकदार साहब अब अर्जेन्ट जस्तो थियो, अहिले चाहिएको थियो। अब बुढीले फोन गरेर घरमा रासन पानी यताउति छैन, अरू पनि अब औषधि ल्याइदिनु पर्ने आमालाई, अब केही छैन भन्दै थियो, त्यही भएर हो हजुरलाई रिक्वेस्ट गरेको। दुई चार दिन कसरी पर्खिनु त ठेकदार साहब, अब तनाव भयो, मिलाइदिने कोसिस गर्नु न भने फोनै काट्यो। अब दुई चार दिन पछि भन्छ, आफूलाई अब काम गरेको पैसा आयो, उता बुढीलाई अब अलिकति छोडिदिएर आउन पाए, अब आमाको नि यसो औषधि यताउति घर खर्च हुन्थ्यो। तिज आउन थालेछ, तनावै तनाव भयो भने उफ, के गरी चाहिँ मिलाउने होला। अब 4-5 दिन एक हप्तामा पैसा आउँछ अनि म मिलाउँछु भन्छ ठेकेदार साहबले। अब के भन्नु, कता के गर्नु के गर्नु, तनाव भयो, दिक्क लाग्छ भने। उफ।
आहा, पानी पनि मै बुढोले नल्याइकन बच्चाहरूले खान नपाउने भयो। पानी पनि पालो पाइसक्नु छैन। मान्छे पनि कति घुइँचो भएको, कति हात गले। अच्छा, यति पानी पनि यो घर परिवारले यसो बिहान बिहान उठेर ल्याइदिए त हुन्थ्यो नि।
आइपुग्यो क्या एउटा पानी त बोकेरै बिहान बिताएको हो कि कहीँ गएर कुरा काटेर बिहान बिताएको होइन? तपाईँ कहाँ गएको यस बेलासम्म भन्छु।
बुहारी म पानी लिन गएको,
पानी लिँदा बिहान बितो?
अब 15 टाढो छ नानी, 15 थुप्रै छ, पालो पाइसक्नु छैन। अब पालो मिचेर ल्याउनु पनि अब गाली गर्छ, दिँदैन। त्यसले पर्खिँदा पर्खिँदा ढिलो भयो।
ओहो, आजसम्म हामी त पानी बोकेरै नखाएको, तपाईँ आसी बल्ल पानी खान पाएको, त्यस्तो पो गर्छन् पँधेरामा? म त थाहै थिएन नि आमै, कसरी ल्याउनु भयो त्यत्रो बाल्टी पानी?
अहिले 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 अब वैशाखको खडेरीमा पानी मूल सुकेको छ।
वैशाखको खडेरी कुरा फेरि बुद्धि शुद्धि कस्तो मान्छे हो, सधैँ पानी र ओसारो पोसारो गरेर त पैसा त आउन्न होला। पैसा आउने काम गर्नुपर्छ कि पर्दैन? कि बसेर बच्चा महाजनले खाए जस्तो थेचेर खाएर हुन्छ?
अब पैसा कमाउनु म बुढो मान्छे, कसले जागिर दिने, कहाँ जाने? अब यो काठमाडौँ सहरमा बजारमा कोही चिनेको छैन।
केही चिन्न पर्दैन। ऊ आमालाई यसरी घिसार्ने अनि वरिपरि बाटोमा हिँडेका मान्छेलाई हामी अशक्त छौँ, हाम्रा कोही छैनन्, हामीलाई अलिअलि दियाओ भन्ने, कोहीले 5 रुपियाँ, कोहीले 10 रुपियाँ, कोहीले 50, कोहीले 100 दिन्छन्। अलि कम दिनेलाई नानी अलि बढी देऊ, बाबु अलि बढी देऊ भन्ने।
अब बुहारी अब माग्नु अब त्यो चाहिँ हाम्रो अब इज्जतले पनि, हाम्रो खानदानको कारणले गर्ने पनि, अलि छोरा बुहारीको इज्जत हामीलाई जाँदैन। त्यो माग्दाखेरि के भन्ला,
कहाँ के इज्जत छ तिम्रो? खानदान रे के खानदान छ खोइ?
किन छैन? हाम्रो नचिने पनि हाम्रो साथीभाइ आउँछ, छोरा बुहारीको नातो इज्जतले पनि भाइ साथी सबै भेट्छ, तेरो बाउ त हो के हो त बाटोमा आएर हिँडे त भन्यो भने के भन्ने?
तिमीलाई यहाँ कसले चिनेछन्? पर्दैन पर्दैन, कहिले भन्दैनन् तिमीहरूलाई, कहिले चिन्ता पनि चिन्दैन। लुसुक्क जाने, उतो पारीको रोडमा जाने, उनलाई घिसार्दै घिसार्दै जाने, त्यस पछाडि माग्ने, मागेर साँझ आउँदा पैसा लिएर आउने, पेटमा चारो हाल्न मन छ भने, होइन भने भोकै मर्ने। अजिङ्गरले खान नसक्ने आएर त घिच्चौ त मजाले।
अब त्यसरी वचन नलाउ बुहारी, लाउनु चाहिँ हुँदैन। भए पनि अब मैले छोराको बुहारीको यत्रो यत्रो इज्जतदार छ त, इज्जतदार छ, साथीभाइहरूले भेट्ला, हाम्रो परिचय
के इज्जतदार छ? ए तिमीलाई कसले चिन्छ? हाम्रा साथीभाइले तिमीलाई कहिले चिन्दैनन् के? खुरुक्क नजाने, मैले भनेको मान्ने, लिएर गइहाल्ने।
हाम्रो गाउँठाउँको मान्छेहरू देख्दैन, चिन्दैन।
को आउँछ तिम्रो गाउँठाउँको मान्छे तिमीलाई यहाँ भेट्नलाई?
यो सहरमा पो कोही चिनेन, कोही जाने छैन, कहीँ जानु सकेन। अब म बुढो मान्छे कहाँ गएर पैसा कमाएर ल्याउनु?
मागेर भरि लिएर आउने, खुरुक्क यिनलाई लिएर गइहाल्ने। मैले भनेको मान्ने होइन भने मैले पानीसम्म खाना दिन्न, अरू त अरू फेरि मर्न पर्ला भोकभोकै।
त्यसो भन्नु मिल्दैन भाइ, त्यो भन्नु मिल्दैन।
किन मिल्दैन? तिमीले सिकाउने हो मलाई?
हाम्रो इज्जत छैन, जे भयो नि हाम्रो इज्जत छ, समाज छ, संस्कार छ,
के इज्जत छ तिम्रो? के समाज छ? ल ल तिम्रो समाज भए चारजना मान्छे जोडा यहाँ, ल जोडा त। कोही छ तिम्रो?
सकिन्छ नि।
को छ?
सहरमा पो भएन त, हाम्रो गाउँमा हुँदैन, हाम्रो जिल्लामा हुँदैन, हाम्रो गाविसमा छ।
के का नै यहाँ? तिम्रो गाविसमा त्यसो भए वहीँ गएर खाउ जाऊ। भतुवा लाउन आएन, अझ फेरि गाविसमा छ, जिल्लामा छ, ओडामा छ तिम्रा कुरा फेरि।
त्यसो नभन्नु बुहारी, भन्नु मिल्दैन।
के को नभन्ने? छिटो खुरुक्क नजाऊ, हेर मेरो धेरै टाउको नखाऊ, तिमी खुरुक्क न यिनलाई लिएर गइहाल, मागेर लिएर आऊ जाऊ छिटो।
होइन, यो बुहारी त ज्ञानी पो थियो त, सन्तुकै थियो त, सहरमा आइकन त ठुलो मान्छे भएछ।
ज्ञानी तिम्रो गाउँमा त तिम्रो उसले लोङ्ग्री स्वास्नीले मलाई दमनमा राखेको थियो र पो ज्ञानी हुन परेछ त। अब के को ज्ञानी? अब म तिम्रो घरमा होइन, तिमी चाहिँ मेरो घरमा छौ, बुझ्यौ? मेरो खुबीले हो यहाँ यतिको टरो हालेर बस्ने भएको, तिम्रो छोराको केही खुबी छैन, जहाँ गयो वहीँ हराउँछ, बुद्धि नभएको छ तिमी जस्तै।
हाम्रो छोरालाई उहाँ पढाएर हुर्काएर बढाएर ठुलो ज्ञान बुद्धि बनाएर जागिर खाएर अनि पैसा कमाएपछि टरो हाली बन्छ।
ओहो, ज्यामी काम गरेर हिँड्नेलाई पढाएर जागिर खुवाएको, के गराएको?
नपढा पा सक्थ्यो
प्रधानमन्त्रीको पिए बनाएको कि अध्यक्ष बनाएको कि प्रधानमन्त्री नै बनायो पढाएर?
भने गाउँको अब जानी सुनी बनाए नि पढाएर,
त्यो त लाटा देशमा गाडो तन्नेरी भने जस्तो त जोनी हुन्छन्।
उहाँ के भन्छ उहाँ गाउँमा? ओहो दुःखै पायो नि बुढो बाले त छोरो पढायो, कति ज्ञानी बनायो, गर्नु गर्यो भनेर उहाँ अड्डा अदालतमा जाँदाखेरि पनि सबले यसो सलाम ठोक्थ्यो। यहाँ आएर चाहिँ बुहारीले चाहिँ
त्यसो भए वहीँ गएर सलाम ठोकेर बस जाऊ, वहीँ गएर सलाम खाएर बस, तिम्रो पेट भरिन्छ भने जाऊ। यहाँसित बसेर खाएर भुँडी लाएर डमी पाम्ने यहीँ जत्रो भुँडी बाहा मोटाएर सुँगुर मोकेर मोटाए जस्तो बाहा
बुहारीको कमाइ खाएर मोटाएको, अब छोराको कमाइ खाएर मोटाएको, हामी
हो नि। छोराको कमाइ के कानै छोराको कमाइ। जान्छौ कि जान्नौ? मैले भनेको मान्छौ कि मान्दैनौ?
छोराको कमाइ खाएको, तिम्रो कमाइ खाएको होइन। बच्चा नल बुहारी, भोलि यो प्रतिद्वन्द्वी
किन नलाउने? मैले के को प्रतिदण्डी? तिम्रो प्रतिदण्डी लिएर जान्छौ कि जान्नौ भन छिटो।
फर्केला नि।
गएर मागेर यहाँ बेलुका पैसा लिएर आउने, कोहीलाई भन्ने होइन नि फेरि। त्यहाँ दायाँ बायाँ कुरो पुग्यो भने फेरि राम्रो हुन्न।
नहान्नु मात्रै हो त। फेरि।
अलि 5 रुपियाँ दिनेहरूसँग अलि मलाई 100 रुपियाँ चाहियो नानी, मलाई धेरै गाह्रो छ भन्ने नि, बुझ्यौ कि बुझेनौ?
सहरमा आयो, छोरा बुहारीले पाल्ला हुर्काउला,
तिर्खाला भनेर अहिले मरिहत्ते गर्ने होला, यही खाने त्यो 20 रुपियाँको पानी मात्रै किनेर खाएको देख्यो भने राम्रो हुन्न फेरि।
अब के गर्ने? छोरा बुहारी पाल्ला हुर्काउला बढाउला भनेको आज यो हाम्रो यो अवस्था यस्तो आयो।
धेरै गन्थन नगरी जाऊ के,
यो दिन त बुहारीलाई पनि फर्किन्छ, यो प्रतिद्वन्द्वी फर्किन्छ पछि।
फर्किन्छ कसलाई फर्किन्छ? आफ्नो जुनी काट न पहिला, मलाई फर्किन्छ भन्नेले त। बल्ल गए। अब यसको उसले मागेर ल्याएको पैसाले आफूलाई भने जस्तो साडी किन्छु राम्रो मजाले, दुनियाँको अगाडि मेख मरिनी गरेर 15 दिनको लागि माइत जान्छु, 15वटा लुगा लिएर जान्छु, त्यो पनि एकदम स्ट्यान्डर्ड दुनियाँको मेख मर्नी गरेर लाएर। अनि ओहो सुनिता त कस्तो चाहिँ घर परिचय खत्रै कमाउँदो रहेछ यसको पहिले भन्ने पारेर आउँछु। मैले पहिल्यै यो बुद्धि किन लाइन? तपाईँ त्यो अब भएपछि बुद्धि आयो मलाई। धेरै महिनालाई गाउँबाट ल्याएर स्वयम्भू पशुपति उतना उतना लर छोडिदिने, मागेर यहाँ जम्मा पारेर राख भन्ने, कति आउँथ्यो कति आउँथ्यो पैसा।
बुद्धि अलि ढिलो आयो, तर ढिलो आयो नि खतरनाक बुद्धि आयो। अब मैले गर्छु प्रगति बहुत गर्छु, मैले राम्रो लाउँछु, मिठो मिठो खान्छु, उस्तै परे घरै हाल्छु मैले। सुत्न पर्यो म त एकछिन, यस्तो घाम छ पङ्खा चलाएर सुत्न पर्यो। यिनीहरू मागेर आयो भने अनि आनन्दले सुत्न पर्यो, निन्द्रा लाग्छ मिठो। उफ, थकै लागेको बाध्दा बाध्दै थाकेर यस्तो धेरै बोल्न पार्छन्, के गर्ने, कराउँदा कराउँदै ज्यान सुकेर लौरो जस्तो हुने भयो, बुझ्दैनन् जति कराए नि।
नमस्ते, पैसा दिनु न हजुर, दिनु यसो यसो उपचारको लागि अपाङ्ग उपचार यसो। नमस्कार। नमस्कार। त्यो उपचार गर्नको लागि यसो सहयोग अलिअलि यसो पाउँछु कि हजुर? हजुर जति सके। ए ठिकै छ, ठिकै छ। नमस्कार हजुर, त्यो उपचारको लागि यसो सहयोग पाउँछु कि? अपाङ्ग छ, उपचार गर्नु पऱ्यो। ल हजुर नमस्कार है, नमस्कार हजुर, नमस्कार हजुर, नमस्कार। यो अपाङ्ग उपचारको लागि यसो हजुरले कति सक्नुहुन्छ? हजुर दुई चार पैसा दिनुहुन्छ कि? हजुर नमस्कार।
कस्तो हतार भयो भने। सुन त, सुन त, कहाँ सुतिरहेको दिउँसै?
अबुई कस्तो, अब तपाईँ कहाँबाट आउनुभयो त नि?
हतार हतार उहाँ ठेकदारले अलिकति पैसा दिएको थियो, अनि आमालाई यताउति गर्न औषधि गर्न के गर्न तिमीलाई खर्च चाहियो होला, समस्या पऱ्यो होला भनेर अनि ल्याइदिएर आएको नि।
अनि खबरै नगरी आउनुहुन्छ त के हो, यसो फोन सोन गर्न पर्दैन?
अनि घर आउन नि खबर गर्ने हो, यहाँ टाइम नभएर कस्तो हतार हतार आछु, अब निस्किहाल्ने हो फेरि।
ए
अनि के छ त, खै त आमा? अनि
आमा ऊ त हस्पिटल जानुभयो।
बा हस्पिटल के भएको छ र आमा बालाई?
अँ केही भएको छैन, त्यही हस्पिटल भनेछु त्यत्तिकै क्या।
कसलाई के भयो?
अब त्यहाँ बालाई टाउको दुखेछ अरे, सिटामोल ल्याउने रे बाले, अनि आमालाई घुमाउन मन ला भनेर घर बस्दा बोर हुनुभयो भनेर लिएर जानुभएको के।
सन्चै त छ नि।
ए सबै ठिकै छ, केही भयो भनिहाल्थेँ नि हजुरलाई।
टाढै जानुभयो कि कतापत्ति जानुभयो?
जहाँ गयो नि अब हस्पिटल गएको मान्छे, ए के अरे हस्पिटल भन्छु फेरि, के अरे घुम्न गएको, अब त्यहीँ सिटामोल ल्याउँला भनेर जानुभएको। आजभोलि आमालाई लिएर घुम्न राम्रो मान्नुहुन्छ के? पानी खानुहुन्छ?
खान्न खान्न भयो, हतार छ। म त्यसो भए निस्किन्छु नि त है, निस्किहाल्ने, अब हतार छ।
निस्किहाल्ने हुन्छ त नि, ल जानु।
उहाँ म त एकैछिन त्यही पैसा पुऱ्याइदिउँ, अनि तिमीलाई नि समस्या होला घरको, म आउने यताउति फेरि काम पऱ्यो भने अब आउन भ्याउँदैन।
समस्या त त्यो कति हो अब तिजमा यति खर्चले पुग्दैन।
त्यो म गर्दैछु के, काम गर्दैछु, मिलाउँछु त म। ठेकदारले दियो भने अनि लिएर आउँछु नि त, अनि गरौँला के के गर्ने हो।
ल ल ल ल ल, कहाँ त्यता कहाँ जानु लागेको त नि?
अहिले लाग्छु ल। के यतैबाट जान्छु नि त म।
किन त्यताबाट जाने? त्यता लामो पर्छ, यता छोटो पर्छ, यतै जानु।
किन हो के?
लामो पर्छ, हतार भएको मान्छे किन
होइन होइन, यताबाट पनि सर्टकट मैले देखेको छु कि बाटो।
त्यो सर्टकट? साँच्चै एउटा कुरा सम्झे, ऊ प्रेम दाइले फेरि हजुरलाई भेट्ने भन्नुभएको थियो, मैले भन्न नि बिर्सेछु।
के
अब फेरि तपाईँलाई सधैँको हतार, खोइ किन हो जानु, गएर भेट्नु त, अनि त्यतैबाट जानु ल है।
किन रे भेट्ने फेरि प्रेम दाइले? के काम रहेछ र? ल ल हुन्छ फेरि।
जानु के कस्तो कस्तो हो र जानु।
किन यस्तो गरेको होला? हतार भइसक्यो मान्छेलाई।
भगवान्, मलाई त भूकम्पै आयो जस्तो पो भयो त भाइ। कहाँबाट मुन्टेको हो त त्यो त अचानक। म फेरि निदाएर मरेछु यही कुर्सीमै। ए बाबा नि, मेरो त जिन्दगी नै धरापमा भयो जस्तो भयो। मेरो नजिकै यत्नै आएर कालो कालले मलाई सास रोक्नलाई कुरे जस्तो पो भयो मलाई त। त्यसको आमा बालाई त्यसरी माग्न पठाइछ भन्ने थाहा पाए त यसले त मलाई त जिउँदै आगो लाएर लहर्छ के रे भाइ। धन्न यताबाट गयो न, यताबाट गयो त त्यता देख्न नि सक्थ्यो, यताबाट गयो के रे। त्यसै प्रेम दाईले भेट्न खोजेको भन्दैछु, अब प्रेम दाई कहाँ काममा छन्, भेटुन्न होला, टार्नलाई भनिदिएको, धन्न मानेर यताबाट गयो। ती बुढाबुढी कहाँ चाहिँ मरेका हुन्छ नि, अलि बेलैमा आउने अलि बिहानै जाने भनेको के रे। अब यो यस बेला हुन लागिसक्यो, 10-11 बज्न लागिसक्यो, आउँदैनन् अझै, कहाँ चाहिँ मरेको हुन्। छ्या, कस्तो कहिल्यै सुख शान्ति सन्तोष यो मनमा आहा कहिल्यै चाहिँ नहुने भयो। मलाई त यति रिस उठ्दैन, के गर्ने जति भने नि। अनि कतिखेर मर्ने हुन् खै। ढङ्ग हेर न ढङ्ग, सवारी भो मालिक मालिकनीको। कहाँ चाहिँ मर्या यस बेलासम्म?
बुहारी अब अलिक टाढै गएको थिएँ,
किन मर्या त टाढै नजिक नजिकमै माग भनेको होइन मैले?
टाढो जाँदाखेरि जानु ढिलो भयो, आउनु पनि ढिलो भयो। अब कोही यहाँ वरिपरि कोही चिने छैन नानी।
कोही नगएको गएको माग्ने नि चिनेकासँग नचिनेकैसँग माग्ने हो। चिनेकासँग गएर सबै कुरा खोलेर आएको हो क्या हो?
अब खोल्नु त मैले कोही चिने पनि छैन। अब अलिक टाढै गएर यसो पैसाहरू यसो
टाढै यसै जानु उसै जानु, ऊ पशुपति स्वयम्भूतिर गयो भने त खै ल्याउ यो कति पैसा भयो छोडा।
त्यहाँ छ नानी त्यहाँ।
यति पैसा मागेर आएको जम्मा,
अब के गर्नु नानी, अब कसैले दिन्छ कसैले दिँदैन
कसैले दिन्छ कसैले दिँदैन।
दिँदैन।
अलि भात घिचे जस्तो गरेर अलि बल्लाएर कर्लाएर माग्न सक्दैनौ? यस्ता फाटेको पैसा दिँदा चाहिँ किन लिगेको? यो फाटेको पैसा चल्दैन नानी, हुन्न, मलाई नफाटेको पैसा दिनु भन्न बुद्धि छ कि छैन?
अब त्यस्तै दिन्छ, के गर्नु त माग्नेलाई, अब के गर्नु त, त्यही पनि सन्तोक भएर आउनु पऱ्यो नि नानी।
सन्तोक भएर यो चल्दै नचल्ने पैसा लिएर सन्तोक भएर क्यार्ने हो भन्छु।
बुहारी त्यो पनि राखी छोड न, कहिलेकाहीँ काम लाग्छ।
रा काम लाग्छ के कानै। कस्तो बुद्धि हो, कस्तो बुद्धि हो कुन्नी। अब यहीँ यहीँ समाएर बस्ने हो कि भित्र गएर भात पकाएर घिच्ने हो? हिजोको दाल छ त्यही तताउने, भात सिठी लाउने, खाने, तरकारी सरकारी केही गराउनु पर्दैन। कमाइ समाइ केही नहुने जाबाले ए तरकारी दाल भात अचार मासु अन्डा छुट्टै कसले खान्छ कहिले खान्न।
त्यसो नभन न बुहारी, हिजोको बासी भए पनि यसो तताएर, अब तताएर यसो अलिक तातो बनाउनु पऱ्यो बुढाबुढी मान्छेलाई।
बनाए भो त मैले हात बाँधेको छु, आगो फुकेर बनाउने, त्यहाँ ग्यास बाल्ने होइन, छुस्सा छुस्सा लाएर खिचिदिन्छु मैले कुन दिन हात फेरि जतिखेर नि ग्यास बाल्दाखेरि।
अब भित्र गएर त्यो बच्चा लाउनुभन्दा साटो अब बुढाबुढीलाई यसो तातो तताएर खानिदिनु सक्दैन बुहारी तिमी?
ए म तिमीहरूको गोठालो बसेको अब भात त तर घिचाउन मात्रै बाँकी छ होइन? आफै त्यहाँ आगो बाल्ने, जो दाल हिजोको ल्याउने त्यही भात डेक्चीमा पकाउने, त्यो आगोमा साँच्चै कुकर कालो हुन्छ, त्यही कुखुरालाई खोले पकाएर हालिदिन्थ्यो नि तिम्रो छोराले, हो त्यही डेक्चीमा पकाउने अनि घिच्ने।
कति वजन लाग्यो यसरी।
रोएर नाटक गर्ने होइन मेरो यहाँ परान खाने होइन। त्यो कपी टिपेर मलाई दिने, छिटो माटो ला।
मलाई चाहिँ हेला गर्ने, म तिमीले भने मान्ने मान्दिनँ। यसो हेला गर्यो उसो हेला गर्यो।
मैले भनेको नमान्दा कसले भनेको मान्ने हो?
हिजो चाहिँ मलाई पहाडमा बाटामा आउँदिनँ, म आफ्नो खेती गर्छु, यहीँ बस्छु, यहीँ खान्छु भन्दाखेरि अँ बा आमालाई म सुखरी पाल्छु, म दुःख कटाउने भन्ने।
मैले भने होइन, तिम्रो छोरोले भने। तिम्रो छोरो एकछिन घर बस्दैन।
अनि यहाँ आएपछि अनि अहिले निस्केर जा, माग्नु जा भन्दाखेरि मेरो छोरा कत्रो इज्जत छ।
ए इज्जत माटोले छोपी नसक्नुको इज्जत तिम्रो छोराको
त्यसो नभन्नु भरे भन्नु मिल्दैन त्यसरी।
किन मिल्दैन? मैले भने नि होइन, मैले त नल्या तेरो बाआमालाई नल्या, मैले यहाँ स्याहार्न सक्दिनँ, यहाँ खर्च बढी हुन्छ, वहीँ जे जसो जसो गरेर घिचेखान घिचेखान भन्दाखेरि नमानेर त्यसले लिएर आएको। त्यो एकछिन घर बस्दैन, त्यसको त ज्यामी काम गराएको पैसाले मलाई मेन्टेन हुन्न, तिमीहरूलाई दुई दुईजनालाई उ गरेर राख्न नि सकिन्न भनेको मान्ने बुझ्ने कुरा भएदेखि बस, नत्र भने वृद्धाश्रम छ नि उतै गए पनि हुन्छ, आफै जाने लुत्त निस्केर। छोरालाई कुरा लाम्ला भन्ने सोचेछौ भनेदेखि त मैले त जिब्रो काटेर पातमा राख्न सकिनँ भने त म पनि फेरि
छोरालाई कुरा लगाएको पनि छैन, बुहारीलाई कुरा गरे पनि छैन, मैले कसैको कुरा गरेर कसैले लगाएको पनि छैन टोल छिमेकीमा। हिजो चाहिँ अब आउनु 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 म राम्रोसँग पाल्छु भन्ने।
मैले भनेको थिएँ, तिम्रो छोराले भनेको त तिम्रो छोरालाई भन न किन घर बस्दैनस्, मलाई पालेर बस भन।
अब यो मेरो छोरा पनि ज्ञानी थियो, राम्रो इज्जतदार थियो।
ज्ञानी
यो बुहारीले कति कुरा सिकाएको क्या, छोराले सिकाएको कि बुहारीले सिकाएको यो कुरा?
त्यो थुतुनो च्यातेर मैले अहिले हेर यसो पारेर कानमा पुऱ्याइदिउँला है, मलाई धेरै झोक चलाउने होइन। मलाई यहाँ हिसाब किताब गर्न पर्ने छ, के के किन्ने के के गर्ने, कहाँ कहाँ कति खर्च लाग्छ भनेर तिजको बा उसमा तिमी खुर्को गएर घिच्न मनलाई भात घिच्ने होइन भने एकछिन गएर पसारिने, अहिले बेलुका फेरि माग्न जाने। अनि
कमसे कम यत्रो दुःख गरेपछि अलिकति भात तताएर ताजा बनाइदिए बुढाबुढीलाई तातो हुन्थ्यो, राम्रो हुन्थ्यो। अब मै बुढाले पो धम्की दिन्छ, पका खाने मलाई खा, खान्न मलाई नखा भन्छ।
नै नै भने
यो के हो यो?
धेरै गिच किच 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 गर्ने होइन है, मैले भनेको छु। मलाई एकदम डिस्टर्ब भयो यहाँ, म पैसा गन्छु यहाँ, मलाई लेहेङ्गा कतिको किन्ने, साडी कतिको किन्ने, यहाँ एकदम हिसाब किताब गर्न पर्ने छ। तिज आइसक्यो, साडी खासै लाउँदैन, एकचोटि लाउने हो। त्यही साडी भनेको 30,000 सम्मको किन्छु। अनि त्यस पछाडि चाहिँ मैले लेहेङ्गा किन्छु, लेहेङ्गा होइन लेहेङ्गा पनि ठिक्कको किन्छु 20,000 सम्मको। कुर्ता चाहिँ 4-5 जोडा हाल्छु राम्रा राम्रा, भोलि कहीँ पूजापाठ। अब साडी मैले खासै उ गर्ने होइन, 30,000को किन्छु, कहिलेकाहीँ लाउने कुरा हो। अनि लेहेङ्गा पनि धेरै महँगो किन्दिनँ, 20,000 सम्मको किन्छु, त्यो पनि अब कहिलेकाहीँ समटाइम लाउने कुरा हो। मैले पैसा भनेको यस्तो खतरनाक खतरनाक कुर्तामा हाल्छु, कुर्ता अनि त्यसपछि प्यान्ट टी सर्ट, क्रपवाला टी सर्ट किन्न पर्ला। कुर्ता 5 जोड, क्रप टी सर्ट भएको प्यान्ट चाहिँ 3 जोड, 3टा टी सर्ट पनि 3टा प्यान्टलाई 3टा होइन टी सर्ट 6वटा भयो भने हुन्छ। यतिको लागि त यिनीहरूलाई ए बुढा छिटो छिटो गर्ने है, त्यहाँ त्यही भात पकाएर दिन बिताउने होइन, उहाँ अलि माग्न जाने। बेलुका मलाई जसरी हर हालमा 15,000 रुपियाँ मागेर ल्याउन पर्यो, चाहे आधी रातमा घर आउने तर 15,000 नलिई घर नआउने, उतैबाट बाटो लाग्ने भन्दैछु मैले। फेरि त्यहाँ दाउरा पनि धेरै सक्ने होइन, करङ कसले ल्याइदिएर खोजेर करङ आफ्नै करङ बाल्ने नि बरु होइन। के चाहिँ गरेर मरेछ यो,
ए म बुढो मान्छेलाई हेर यो बुहारी के भएको, अलिकति बुढो
त्यो उल्टो झोस्ती मुखमा ल्याएर धेरै बोल्ने होइन भनेछु। यिनीहरूलाई चामलको भात पनि धेरै भयो, त्यो चामल छुने होइन, त्यहाँ त्यो कुखुराको लागि ल्याएको त्यो मकै छ नि, त्यसको खोले बनाएर खाने बुझ्यौ? त्यो झोस्तिम जस्तो बोले त आएको,
भने यो बुहारी के भएको भने के बुढो मान्छे यो ढाड दुख्छ, यो घुँडा दुख्छ, उठ्नु सक्दिनँ, उठेर बल्ल बल्ल उठेँ, हिँड्नु सक्दिनँ, हिँडेँ बस्नु सक्दिनँ।
कति बोल्छ कति बोल्छ। छिटो आएर त डेक्ची र डेक्ची लगेर उ गर्ने के, मैले भनेको मान्ने।
अलिकति तातो बनाइदिए भए नि हुन्थ्यो। अब मै बुढोलाई मलाई नै घोचेर आफूलाई खानलाई आफै पकाउनु पर्ने।
मैले भातै पकाउन क्यान्सल गरिदिन्छु है, यहाँ फेरि बेसी कुरा गर्ने होइन, मैले भनिराखेको छु।
हाम्रो गाउँघरमा सासू ससुराले, गाउँको टोल छिमेकीले कत्रो मन सामान मान सामान राख्छ।
योमा पकाएर खाने,
यहाँ हेर, यो के हो यो पारा? कुखुरालाई दिने चामल पो भात पका भन्छ।
यो पकाएर घिच्ने।
ल हेर, मलाई साह्रै गर्यो।
ल खाना मात लाएको के, मात लाएको, मात लासी यस्तो हुन्छ है, मात लासी।
कस्तो यो के भयो, यो के भयो, यो किन यस्तो हेला गरे हेर।
यो पँधेराबाट यही पानी लिएर आयो होइन, यही खैरो पहेँलो बिहानभरि पँधेरामा मरेर यसले होइन। ल यही फत्काम्ने गम गम घिच्ने, भोक लाए भोक नलाएदेखि उ गर्ने। यहाँ धेरै बोल्यो भने यही पानी म टाउकोबाट घोत्ताइदिन्छु फेरि। यहाँ मेरो एकदम
मेरो मान सम्मान सबै मेरो बुहारीले सबै पोल्यो खायो, एउटा इज्जत पनि नभएको रहेछ।
मैले यही खोले पनि बन्द गरिदिन्छु है, धेरै बोल्ने होइन भनेको छु मैले। कुन दिनबाट यो खोले नि बन्द हुन्छ फेरि।
के गर्नु अब,
टाउको खाहन
गाउँघरमा त्यत्रो मान सम्मान गरेर बसेको मान्छे, इज्जतमा बसेको मान्छे, बुहारीले यहाँ ल्यायो, छोराले यहाँ ल्यायो, म यो पाल्छु हुर्काउँछु के खानिदिन्छु भने अहिले हेर्नु बुहारी काम नलाग्ने मेरो बुहारी। मेरो छोरा त कमसेकम अलिकति इज्जतदार थियो त, छोरो पनि बुहारीसँगै लागेछ। के भन्ने, अब आमा बुढो भइहाल्यो, यो बुढोलाई कसले हेरिदिने, कसले खानिदिने? ढाड दुख्छ हिँड्नु सक्दिनँ, बसे उठ्नु सक्दिनँ।
होइन, कति हो के किचकिच, कति फुटाइदिउँ क्या यसको त, मैले त टाउको साउको कति किचकिच गरेको हो, कति किचकिच गरेको। ए बोल्ने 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 कि नबोल्ने अब? ए बोल्ने कि नबोल्ने? नबोली पकाउने भनेको सुन्ने कि सुनिन्न? अहिले हान म त फुटाइदिउँला टाउको साउको फेरि, खनिदिउँला अहिले खम खम लाएर फेरि म त। नबोल भने नबोल भने दुनियाँलाई सुनाएको होला नि छिमेकीलाई। यही तताएर यो यहाँ राख्ने, अलि बेरमा यो निकाल्यो भने तिम्रो हात यहीँ हालिदिन्छु। अब धेरै बोल्यो भने यसले थुतुनो डाम दिन्छु मैले, हेर यसो गर खै, यसरी यसरी डाम दिन्छु मैले। चुप्प लाउने, त्यो त्यहाँ तताउन हाल्ने, त्यो यहाँ के राखेर मरेको। धेरै सिक सिक गर्ने होइन है मैले भनेको छु। पख्न त्यो तातोस् तेरो मुखा मैले डाम्न सकिनँ भने त कति टाउको खाएको। कस्तो थकाइ लाग्छ।
केही भन्यो भने बुहारीले ठाडै कुट्न आउँछ, के बोल्नु नहुने। हेर मलाई यो बुढोलाई यहाँ ल्याएर एक तातो खानालाई पनि आफूले पकाउनु पर्ने, आफूले दाउरा ल्याउनु पर्ने, आफूले पानी ल्याउनु पर्ने। कस्तो त दशा आइलाग्यो नि मलाई। यस्तो त होला जस्तो लागेको थिएन मलाई, राम्रै होला जस्तो लागेको थियो। केही बोल्नु नहुने, आफ्नो मनको कुराहरू यसो घर परिवारमा राख्नु पनि नहुने मैले।
होइन यो खेतालाले पनि के गरी रोपेछन् हौ, सबै खाली खाली छोडिदिएर सबै बाँझै राखिदिएछन्। अलिक बाक्लो रोप है भनेर भने।
प्रेम दाइ नि यहीँ पो रहेछ नि त। ए दाइ नमस्कार, के गर्दै हुनुहुन्छ?
ए नमस्कार नमस्कार बाबु नमस्कार। ए यहाँ अस्ति खेतालाले हेर्नु नि सबै अलिक बाक्लो रोप भनेर भने सबै पातलै पारेर रोपेर सबै बाँझै छोड्दैछन्।
ए रोपाइ त जे भयो नि भ्याउनु भएछ के अरे?
भ्याइयो, यहाँको चाहिँ भ्याइयो, अब तल खेती अलिकति बाँकी छ।
म नि काममा हिँडेको नि।
ए काममा हिँडेको? अनि बाआमालाई त निकै दबाई उपचार गरेर निकै खर्च लागेछ है क्या, ऊ त माग्न हिँडिरहेको देखिरहेको थिएँ मैले त।
के नचाहिने कुरा गर्नुहुन्छ? खर्च त लाग्यो हो लाग्न त, तर त्यो त्यति माग्नै हिँड्ने स्थिति चाहिँ भएको छैन हौ दाइ, काम गरिरहेको छु त।
खै मैले चाहिँ खै मैले मेरै आँखाले देखेको हो, रोडमा बाटो बाटोमा माग्दै हिँडिरहनु भएको थियो। बाले पनि यस्तो यहाँ एउटा झोला जस्तो के ब्याग जस्तो भिरेर हिँडेका थिए।
आमालाई घुमाउन लिएर जानुहुँदै थियो, कता गएको हुन्, के गरेको हुन्, माग्दै गरेको देखिरहेको थिएँ।
होइन काम माग्न जानुहुन्छ भने दाइ पनि नचाहिने नचाहिने बोल्नुहुन्छ भने हेत तेरिका। यसो बाले आजभोलि आमालाई घुमाउन यसो लानुहुन्छ क्या फ्रेस गराउनलाई।
होइन मैले
अनि कसैले केही खान, बुढापाका मान्छे केही खानु होला भनेर केही 10-5 रुपियाँ दिए होला नि, कसैले खानेकुरा दिए होला नि, त्यो त्यही बेलामा पऱ्यो होला अनि माग्न हिँड्यो भन्ने त तपाईँ उपचार गर्दा खर्च लाग्यो त्यो आफ्नो ठाउँमा छ, ऋण छ आफ्नो ठाउँमा छ, तर कहाँ ऊ भयो त नि।
होइन
अनि कहाँ माग्नै हिँड्ने, म बाबुआमालाई माग्न पठाउँछु होला त?
होइन माग्नै हिँडेको देखेको मैले। अब मलाई मात्रै नभएर अरू गाउँकोलाई पनि थाहा छ, त्यहाँ त्यताउति सबैलाई थाहा छ। गएर एकचोटि घरमा कुरा बुझिहेर्नु नि।
ए नचाहिने नचाहिने बोल्नुहुन्छ बरु। अनि के सुनितालाई त अनि सुमन भाइलाई भेट्न पठाइदिनु भन्नुभएको थियो अरे, त्यो के हो?
ल कहिले होइन सुनिता त के सपनामै छिन् क्या, कहिले बोलाएँ मैले? बोलाएको छुइनँ नि।
त्यही भन्दै थियो त। अनि म त त्यही भएर तपाईँलाई भेट्छु पनि भनेको, तपाईँ झन् खेतैमा हुनुहुँदो रहेछ बाटैमा।
होइन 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 होइन, के को मलाई बोलाउन पठाउँछु सुनितालाई, खुवाउँछु, भेट्नु भयो प्रेम दाईलाई भनेर भन्छु होला त उनलाई। के मैले कुरा गरेकै छुइनँ नि, म यता आफ्नै खेतको लागि बिजी, कहिले खेतमा नपाइने, कहिले पानी पर्ने, कहिले के हुने।
खै त्यो सुनिता पनि के हो के हो, अनि तपाईँलाई भेट्न बोलाख प्रेम दाईले भनेर भन्यो, अनि त्यही भएर म यताको बाटो आएको नि। अनि कहाँ त्यस्तो माग्ने साग्ने त्यो अवस्था चाहिँ परे छैन है दाई, त्यस्तो नचाहिने कुरा चाहिँ नगर्नु होला।
होइन होइन मैले
कसले भन्यो तपाईँलाई नहुने नहुने?
होइन त्यो मैले चाहिँ देखेको कुरा एकचोटि गएर बुझिहेर्नु नि, हो रहेछ होइन रहेछ, अनि थाहा भइहाल्छ नि।
भर्खरै गएको घर सुनिताले त भर्खरै घुम्न जानुभएको छ, बा आमा घुम्न जानुहुन्छ, टाउको दुखेर यसो औषधि लिन जानुभएको छ, बाटोमा हिँड्दैमा अब माग्ने नै हुन्छ त दाइ?
होइन मैले चाहिँ यसो बा
के कुरा गर्नुहुन्छ भने? होइन त बाटोमा आमालाई लिएर हिँड्दैमा कसैले केही दियो भनेर एउटा बिस्कुट खाँदैमा माग्न हिँडेको हुन्छ त?
होइन तपाईँको बुवाले चाहिँ यस्तोमा एउटा झोला पनि भिरेको थियो,
त्यो झोला त सधैँ राख्नुहुन्छ त नि बाले।
अनि उहाँकै अब तपाईँको हजुरआमालाई डोर्याउँदै हिँड्नुभएको थियो, अनि यसो मान्छेले दिँदै गरेको देखेको मैले, पैसा दिँदै गरेको देखेको।
ए नचाहिने त्यो त उनीहरूको बुढाबुढी मान्छे ल केही खानु होला भनेर कसैले दया धर्मले यसो दियो होला नि, माग्नै हिँडे त होइन नि त दाइ।
अब त्यो चाहिँ क्या हो, कसैले 10 कसैले 20 त्यसरी दिँदै थिए, खोइ क्या हो त्यो।
नचाहिने नचाहिने नबोल्नु न यार।
अब गएर राम्रोसँगले कुरा बुझ्नु नि।
मलाई अलि हतार छ दाइ, म गएँ।
ल ल ल ल ल बाबु ल,
नहुने नहुने बोल्ने यार, यो सुनिता पनि फेरि के टाउको दुख्ने यस्ता मान्छेसँग अनि चाहिँ भेट्न बोलाएको छ भन्ने, फेरि यिनले फेरि भेट्नै बोला छैन भन्छन्, अचम्म लाग्छ भने।
के तालको मान्छे होला बा, उसको सुनिताको बुढीको त्यत्रो विश्वास गर्ने, भरे गएर उसले बुझिहाल्छ नि के हो रहेछ होइन रहेछ भन्ने कुरा। अहिले अब मेरो कहाँ त्यसरी अब कसैले दियो होलान्, कसैले दया मायाले यसो आफ्नो छरछिमेकीले दियो होलान् भनेर भन्छ, भरे गएपछि थाहा हुन्छ अनि के रहेछ। भन्दा विश्वास लाग्दैन यसलाई। धान रोपेको हरे खै यसपालि त पोहोरको जस्तो आउँदैन क्या हो धान पनि, सबै रोपाइ बिगार्दैछन्।
ओहो कस्तो राम्रो फरर तारेर त्यो महोत्सवमा गएर नाच्दा त म नि को भन्दा को कम देखिन्छु र। मैले पहिल्यैबाट दिमाग लगाएर यिनी बुढाबुढीलाई च्याप्प माग्न पठाउने, आफूले चाहिँ यस्तो लुगा लाउने, मिठो मिठो खाने गरेको भए त कति आरामले मेरो जिन्दगी कट्थ्यो नि। ऊ बेलामा बुद्धि लाइन। ए अहिले त यस्तो यो लुगालाई एउटै लुगालाई 10,000 हालेर किन्ने, अब कति राम्री देखिन्छु त म सुरुरुरुरुरु परेर। के गर्ने, पहिल्यैबाट यस्तो लाएर खाएर हिँडेको भए मलाई कसले हेप्थ्यो? कोहीले हेप्न सक्थ्यो? कोहीले हेप्न सक्थेन। ऊ बेलामा बुद्धि भएन। अब त यिनी बुढाबुढीलाई एक महिना जति यो छेउछेउमा माग्न लगाउँछु, त्यसपछि त्यसको छोरालाई टाढै काममा पठाइदिन्छु। त्यो काममा गयो भने त्यसले कमाउने भनेको त्यही 15-20 हजार हो, त्यो बरु नकमाओस्, अलि विकट ठाउँमा ठेक्का लिन जा, यस्तो उस्तो तँलाई नि सुख हुन्छ भनेर कुराले भुलाइदिन्छु। अनि ती बाआमालाई त मैले पशुपति लगेर छोडिदिन्छु। 2-3 दिन त्यहाँ राखेर टन्नै मागेर झोलाभरि पैसा भएपछि अनि बल्ल म लिन आउँछु तिमीहरूलाई भन्छु, बरु ट्याक्सीमै हालेर लैदिन्छु नि, के छ र त्यो ट्याक्सीको 2-500 अब त तिर्दिहाल्छु नि म। यस्ता यस्ता लाम्ना र खाना पाइयो भने त अब 2-500 तिर्दिन के भयो, आनन्दले तिर्दिन्छु। अनि यस्ता लाएर ठ्याक्क परेर पो हिँड्छु म त। कति राम्री देखिन्ला, ऐना भए त हेर्न हुन्थ्यो नि। अझै त म यो के हो र, योभन्दा पनि खतरा खतरा मैले अब 5-7 वटा किनेर लाउँछु।
तिजमा लिएर जान्छु, 15वटा दिन बस्ने हो। 15वटा दिन बस्दाखेरि 15 थरीका लुगा लाएर यस्तै महँगा महँगा राम्रा लुगा लाएर पो बस्छु त म त। खाँदै भयो भने हालिदिन पऱ्यो, दुईजना चाहिन्छ। अहिले फेरि ती बुढाबुढी आयो भने यस्तो किन कि रहेछ भनेर तिनको छोरोलाई कुरा लगाइदिन पनि सक्छन्। अहिले त नआउन पर्ने हो, आउन त, त्यही पनि यसो यो राख्न पऱ्यो, ज्याउ हुन्छ। राख्छु लुकाएर अनि स्याट्ट लिएर जानु पर्ला।
थकान पनि लास्टै लाग्यो, यो ब्लकहरू उता लागेर चाच्नु पर्ने, पानी आएर उस्तै पानी भरिएछन्। ओह, कसले फोन गर्यो फेरि, कसको नम्बर हो यस्तो? हेलो, हजुर, बा आमा माग्दैछन् रे, के नचाहिने कुरा गर्नुहुन्छ? हैत्तेरी, मेरो बा आमा उहाँ घुम्न जानुभएको, कोहीसँग कुरा गरेको, कसैले माया दया गरेर केही दिए होला नि, त्यही देखेर हजुरले भन्नुभयो होला। ह्यात्तेरिका, कमाएर दिएकै छु त, कहाँ मागेर खानुहुन्छ त? नचाहिने नचाहिने नबोल्नु न यार। दिएकै छु त, मैले खाना दिएको छु, लान दिएको छु, सबै दिएको छु, अनि किन मागेर खानुहुन्थ्यो र? सुनिताले हेरिरहेछिन्, नहुने नहुने नबोल्नु न। हे, तपाईँलाई भरम परे होला, बाटोमा आजभोलि आमालाई लिएर घुमाउन जानुहुन्छ बाबा, आमा पनि घरमा बस्दा बस्दा बोर हुनुहुन्छ, त्यही भएर बाबाले यताउति घुमाएर ल्याउनुहुन्छ, त्यही बेलामा कसैले दिए होलान्, त्यो कुरा अलग कुरा हो। माग्न त कहाँ पठाएको छु त मैले? होइन के होइन भने नहुने नहुने कुरा नगर्नु न। ल ठिक छ, त्यसो हो भने म आउँछु आउनलाई। यदि मागेको रहेनछ भने फेरि मैले तपाईँहरूलाई बाँकी राख्दैन नि, मेरो परिवारलाई नचाहिने नचाहिने आरोप लगाउने। सुनिताले कहाँ त्यस्तो गर्छिन् त नि, नचाहिने नचाहिने कुरा गर्नुहुन्छ। आमा बाबाको केयर उसैले गर्ने हो, सबै कुराहरू खानापिना सबै कुरा हेरिरहेछ, अरू अर्काको घर बिगार्ने काम नगर्नु न। यदि आमा बाबा त्यहाँ आउँदाखेरि मागेको रहेनछ, घुम्न आएको हो भन्नुभयो भने फेरि मैले तपाईँहरूलाई बाँकी राख्दैन नि। ल ल म आइहालेँ। के कुरा गर्छन्? अस्ति प्रेम दाईले पनि फेरि त्यस्तै त्यस्तै कुरा गरेका थिए। साँच्चीकै सुनिताले मेरो अगाडि अर्कै व्यवहार, अर्को फेरि म मेरो पछाडि अर्कै व्यवहार गर्छिन् क्या हो? दिमाग खराब भयो यार। आइजा हेर्न भन्छ, एकचोटि जानु पर के रहेछ।
दाजु नमस्कार है, नमस्कार। दिदी दर्शन यो उपचारको लागि यसो जति सक्नुहुन्छ यसो सहयोग दुई चार पैसा यसो सक्नुहुन्छ कि? नमस्कार, नमस्कार है भाइ। यसो यो अपाङ्ग भयो, यसो उपचारको लागि हजुरले दुई चार पैसा कति दिनुहुन्छ? हजुरको सहयोग सहयोग हेरिदिनु होला।
कस्तो गर्मी है।
अन्त घरि पानी पर्ने घरि गर्मी हुने।
त्यही त, यता जाने हो।
ए नमस्ते, पैसा दिनु न।
अब तपाईँ त अनि सुमनको बाबा होइन?
सुमनलाई चिन्नु भएको छ?
चिन्छु नि, किन नचिन्नु अनि?
कहाँ देख्नु भएको छ?
अनि अलिक वरपर हो नि त, गाउँ त एउटै हो नि त। सुनिताको ससुरा होइन त तपाईँ?
ए
बाआमा
सुनिताको ससुर त हो, अब मेरो बुहारी हो सुनिता। अब घरमा आएको बस भनेर छोरा ल्यायो, बुहारीले गाली गरेर निकालेर यसो दुई चार पैसा हजुरहरूसँग यसो मागेर अब उहाँको पनि पेट पाल्नु पऱ्यो, म पनि अनि निकाले बुहारीले।
मागेर पो खानुहुन्छ तपाईँहरू? अनि छोरो जागिरे भनेको होइन र?
अब छोरो जागिरे छ, अब छोरोले घर छोडेर हिँडेको
कहिले कहाँ जानुभयो?
भयो नि 2-3 महिना अगाडि।
आमा,
अनि बुहारीले राम्रो गर्दैन?
चिनी बुहारीले त यति आजै निस्की भोलि निस्की यहाँ बस्नै पर्दैन भन्छ, अब म कहाँ जानु नानी? अनि यसो
अनि बाहिर बस्नु भएको कि घरमै बस्नुहुन्छ त अहिले? अनि
अहिले अब यसो अब जहाँ जहाँ हुन्छ यसो बस्ने ठाउँ भयो भने यसो पालीतिर बस्छु नि।
कस्तो है छ्या, यो बुहारी भनाउँदो पनि कस्तो।
कस्तो होला है बुहारी, लाजै मर्दो। अनि मागेर आमैलाई पाल्ने
अब के भन्नु नानी, अब सुमनलाई चिने भएदेखि यसो देखा भए बोलाइदिनु न, न केही सबर गर्थ्यो कि।
मैले त कता कता देखा जस्तो लाग्छ है दिदी।
खोइ पो नि त हौ, अब माग्ने त दिनु त पर्ने है, लाजै मर्दो।
खोइ मसँग त ए अघि तरकारी उयो सब्जी किनेर त्यहाँ तिरेर 10 रुपियाँ मात्रै बाँकी छ।
पैसा त म त अघि उता दिएको थिएँ।
अब के गर्नु त? अहिले यति लिइराख्नु बुवा, अनि त्यसपछि अलि तलतिर आउनु, अनि अर्को दिएर पठाउँला।
नमस्ते, जय जय होस् बाबु नानी, जय जय होस्।
सुन्दा त कस्तो रहेछ है।
अहिले म यहाँ अगाडि दिन्छु, अहिले उतै आउनुहुन्छ होला फेरि।
अनि खाजा खानुभयो त बुवा?
हजुर, अब यो खाजा खाने पैसा त पुग्यो नानी, अब यो अब होटलमा गएर
खाजा खानुभयो त?
अहिले अगाडि आउनु, म दिन्छु।
अलि अगाडि आउनु, नभए त खाजा खाएर पठाइदिउँला है दिदी।
हुन्छ हुन्छ हुन्छ।
कस्तो रहेछ, जाउँ हामी अब
अनि सुमनलाई चिनेर त भेट्यो भने अब बाटोतिर हिँडेको छ तेरो छोराहरू त भनिदिनु, बोलाइदिनु, भेट्यो भने भनिदिनु।
भेटिहाल्यो भने भनिदिउँला हामीले। हस्, आमालाई राम्ररी ख्याल गर्नु है बुवा, हामी जान्छौँ अहिले हतार छौँ।
ल म सबै ख्याल गर्छु। ल ल
लाजै मर्दो के होला है, बुहारीलाई पनि सानै हिंसे पार्ने ससुरालाई माग्न पठाएकी है।
त्यही त भन्यो, कस्तो रहेछ यो सुन्दा त। त्यही त।
छ्या, कस्तो मान्छेहरू हुन्छन्।
अँ भाइ केटी यस्तो खतरा खतरा फोटो देखिस् नि। ए किने मैले त। ए पैसा त अब मैले यसै अलिअलि छैन भनिदिएको, के भनिदिइरहेछस् भनेर विचार गर्नलाई त्यस्तो पैसै नहुने कङ्गाल पनि कहाँ हो र भाइ। त्यस्ता कङ्गाल हेरेर जान्छु म त के भनिदिइरहेछस् भनेर यसो विचार पो गरेको त, कस्तो मान्दिरहेछस् के भनिदिइरहेछस् भनेर, छैन भनेपछि कस्तो रहेछ तेरो बुझाइ भनेर। अनि फोटो हेरिस् तँ तिनटैको हेरिस्? ए अझै मैले त त्यस्ता तिनवटा अब 13वटा किन्छु म, 15 दिनको छुट्टी लिएर आउने, 15 दिन बस्ने गरेर। अनि 15 दिनमा त मैले 15 थरी लुगा लाएर बस्ने हो है। होइन पहिला पहिला त मलाई त्यस्तो लाग्थेन कि अब अब कहाँ चाहिँ जाने हो र, त्यहाँ आफू जन्मेको ठाउँ को चाहिँ हो र भनेर त्यस्तो सामान्य जाम भनेर त्यस्तो हाइफाईमा हिँड्न मन नलाग्ने कि मलाई पहिला। तर मान्छेहरू फेरि त्यस्तो नहुँदा रहेछन्, लाएर खाएको मात्रै ओहो भन्दा रहेछन्, नत्र फेरि केही छैन यसको पोइ केही कमाउने यहाँ गर्दा रहेछन्। त्यस्तो जाबो त्यो तिनीहरूले भन्न जरुरी पनि थिएन त त्यही पनि। अब योपालि ल र मेख मारेर आउँछु, दुनियाँको मेख मारेर। ल ल तँलाई फोटो खिच्दै हाल्दै गर्छु, तँलाई नि बरु दिम्ला नि एउटा दुइटा, मैले लाएर सकेपछि तैँले लाउलिस् के भयो र? फोटो खिच्नलाई त के हुन्छ र भाइ। ल ल मैले भन्दा अगाडि फेसबुकमा फोटो चाहिँ नहाल्ने, टिकटक भिडियो चाहिँ नहाल्ने फेरि। ल ल ल बाई ल। के बाई भन्ने है, जति कुरा गर त्यति कुरा गर्नु मन लाग्छ र गर्न त मेरो त फुर्सदै छ, के भएर। अनि
त्यसले भनौँ भन्दैमा तपाईँ यसरी अनि बाटो बाटोमा अनि माग्दै हिँड्न पर्छ त?
के गर्नु छोरा, अब बुहारीले आजै निस्की भोलि निस्की यहाँ बस्नै पर्दैन भनेर गाली गरे। अब बस्नै नदिएपछि अब ज्यान त पाल्नु पर्यो। अब
त्यसलाई मैले आज बाँकी राख्दैन।
टेन्सन नगर्नुहोस्। त्यसलाई त मैले आज के हाल गराउनु पर्ने हो गराएरै छोड्छु।
अनि
त्यसले यस्तो गराउने मेरो बाउआमालाई मैले मरि मरि खुन पसिना खसालेर भए पनि म मजदुरी गरौँ कि जे गरौँ, जसरी भए पनि तपाईँहरूलाई खानपिनको लागि मैले पैसा त छोड्दैछु नि।
के गर्नु बाबु,
अनि यसरी बेइज्जती गरेर हिँड्ने हो भरे हाम्रो गाउँको कुनै मान्छेले, हाम्रै गाउँको कोहीले देखेको भए आज के हुन्थ्यो हाम्रो इज्जत?
के गर्नु बाबु?
ल हिँड्नु हिँड्नु, घर हिँड्नु, पहिला घर हिँड्नु अनि त्यसपछि जानेछु अरू।
अब
हिँड्नु,
फेरि बुहारीले तेरो छोरालाई भनिस् भने तँलाई अझ यहाँबाट पनि डाँडा कटाइदिन्छु भने, अनि के गर्नु अब भन्ने कुरो
चिन्ता नगर्नु, अब मैले जे गर्नुपर्ने हो म गर्छु।
बस्ने नदिएपछि के गर्नु बाबु?
सुन त, सुन त,
को आमै केटी एकछिन है, म फोन गर्छु, राख त। के अब कहाँबाट आउनुभयो?
कहाँबाट आउने नि त? के गरी बसिछस्?
म त यो साथीलाई फोन गर्दै थिएँ
दुनियाँलाई साथीलाई फोन गरेर बस्ने सुत्ने त चाहिँ घरमा सुत्ने, मेरो बाआमालाई चाहिँ बाटोमा चाहिँ माग्न पठाउने?
माग्न। कहाँ माग्न पठाए बा?
नाटक नगर है।
के भयो?
बाआमाले मागेर खा, मेरो घरबाट निस्के, तेरो छोरालाई भनिस् भने झन् घरबाट निकालेर तँलाई चाहिँ कहाँ पुऱ्याइदिन्छु भन्छस् र त के हो कुरा?
कहिले भने बा? बिर्सिने बानी भयो के हजुरलाई त? घुम्न जान्छु भनेर जानु
बढी नाटक नगर के तैँले, सबै कुरा थाहा पाइसके मैले।
थाहा पाइस् भने राम्रै छ भयो। रिस उठ्छ म त।
राम्रै चाहिँ भयो, मैले कमाएर त्यत्रो त्यत्रो दिइरहेको छु, मेरो बुढेसकालको बाआमालाई दुनियाँ बाटोमा चाहिँ बेइज्जती गरेर चाहिँ मागेर खाने गराइस् तैँले?
कति चाहिँदैछस्? के चाहिँ पुग्छ तैँले कमाएर दिएकोले? लु भन् त, के पुग्छ?
के पुग्दैन?
के पुग्छ?
रासन पानी सबै भरिदिएको छ, सबै कुरा पुगिरहेछ त।
ए त्यही घत घिचेर हुन्छ।
के को लागि माग्न पठाइस् के मेरोमा?
तिज आयो, मलाई लुगा लाउनु पर्यो, माइत जाने खर्च चाहियो। त बाबाले कमाएर ल्याएर दिएको 15,000ले त म एउटा फाउन्डेसन पनि आउन्न।
ए तँलाई चाहिँ तिजमा कपडा लाउनलाई मेरो बा आमालाई माग्न पठाएको?
ऐ उनीहरूको पनि त खर्च टार्न पर्यो। सधैँ सधैँ यी दुईजनालाई के गरेर पाल्न सकिन्छ र?
मैले पालिरहेको छु नि, मेरो कमाइले मैले जसरी तसरी ल्याएर आएको छु पैसा, जसरी तसरी मैले चाहिँ पाल्छु।
तेरो बाबालाई मात्रै खुवाएर हुन्छ? मेरो इच्छा आकाङ्क्षा पुरा गर्न पर्दैन?
के इच्छा आकाङ्क्षा पुरा गर्न पर्यो? खान पाकेसिस लान पाकेसिस के चाहियो?
लाउने भन्दा हटाकेर हुन्छ दुनियाँको जडौरीले। बजारमा कस्ता कस्ता डिजाइन खान लाउनु मन लाग्दैन। लाम्ने खाने उमेर पैसा यही हो।
ए तेरो त पैसा, यही पैसा, पैसा, तेरो यही
भोलि ऊ आमा जस्तो या मारो
ठिक्क भयो, ठिक्क भयो।
पैसाले यता आइज, यता तँलाई त खै डोरी खै, यसलाई त
गोली भने ठिक्क भयो।
छोड्के नबौला,
कहाँ लगायो डोरी खोइ?
तँलाई मैले छोड्छु, तँलाई तँलाई
किन यस्तो गरेछस् भनेको के?
ल ल ल है, यसलाई त मेरो बा आमालाई खाना नदिएर तैँले तिज मनाउने, अब मना तिज, तँलाई तिज मनाउने
हो खुट्टी अहिले खुट्टी बुढो बाबुलाई यहाँबाट निकालेर ठुलो मान्छे भएको उसलाई चाहिँ 15 जोड कपडा किन्ने, 15 जोड कपडा किन्ने उसलाई चाहिँ, हामीलाई चाहिँ माग्नु जाने पठाउने, खानु नदिने।
ए बाबाले तिमी धेरै
ठिक्क हो,
ठिक न।
नगर,
मेरो बा आमालाई अझ यस्तो
ठिक्क भयो। हो छोरा,
छोड्के मेरो
गर्छस्,
अहिले ठिक गरे छोरा तैँले,
हात। यामा भाग्दो मुर्दाले मेरो हात भोलि तेरो स्वास्नी टुँडो भएपछि तँलाई कसले पकाएर खान दिन्छ र?
अब तँलाई त दुडो गराएर पाल्छु मैले, पाल्नु छ बडो तँलाई तिज मनाउने मेरो बा आमालाई उ गरेर तँलाई त
छोड्के मलाई, छोड छोड एमा
ठिक्क भयो।
ल आइज
अहिले पनि जान्यो, यस्तो यस्तो
छोड्के,
यहाँ यहाँ यहाँ
हुन्छ भने थाहा थियो,
दुखो के हात भाँचियो।
भाँच्चोस्। मेरो बा आमालाई पिट्ने हात त भाँचेरै छोड्छु मैले आज।
ए आमा नि,
तेरो तँलाई तिज मनाउने होइन,
यस्तो आउँछ यस्तो दिन आउँछ भने देखाएको थियो।
छोड्के।
तँलाई त खै
ए
हो
ल ल ल तँलाई
मुर्दोले मारो
ठिक्क भयो, ठिक्क भयो।
खुट्टा नभाँचेर त मैले खुट्टा नभाँचेर छोड्छु।
छोड्के। किन बौलाएर मरेछ यो?
यता सुन न,
मना मना तिज मना। ल
रोक्नु न भनेको।
अलि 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 कुरो बाबु, अलि कुरो।
मेरो मेरो
मलाई त गर्नु गरेको छ,
बाआमालाई माग्न पठाएर तैँले तिज मान्ने?
भएकै गल्ती भयो, छोड मलाई एमा।
यति आँसु कटाएको छ मलाई आँसु यो बुहारीले,
त बुढो धेरै कुरा नला है।
अझ अझ बढी बोल्छस्?
धेरै आँसु बन्ने हो भने 4000 थोपा गरेको छ।
मेरो बामाथि मुखमा लगाउँछस्?
सरी,
तेरो मुखमा मैले यो हिला ल्याउनु त बा, हिला कोचार्दिउँ यसलाई।
ठिक ठिक
ला ला तँलाई बढी भएकिस्?
ल।
भएकै अब गर्दिन।
भोलि भोलि यो दिन आउँछ यस्तो आउँछ भने थाहा थियो।
अब पुरा तिजभरि यसलाई यहीँ हक्छ, यहीँ मुच्छ, यसलाई यहीँ छोडिदिएर यत्तिकै बाँधेर राख्छु म तँलाई।
यही राख, यही राख।
के कुरा गरेको होला बुढा त्यस्तो?
बढी बोल्छस्, बढी बोल्छस्, के कुरा गरे? मेरो बाआमालाई
उहाँलाई चाहिँ 15 जोर कपडा तिजमा हाल्ने, हामी बुढाबुढीलाई चाहिँ यहाँबाट निकाल्ने।
अनि दुनियाँ समाजले, दुनियाँ मेरो चाहिँ साथीभाइहरूले सबले देखेर मलाई फोन गरेर बोलाए।
अहिले यो
तैँले यस्तै गर्ने, तेरो लुगा लगाउनको लागि मेरो बाबुआमालाई माग्न पर्ने?
दुई दिन युवक भयो भन्ने फुर्ती गर्ने कहाँ हो? म चाहिँ मान्छु।
अलि टाढा माग्न जाऊ भनेको होइन मैले।
अब तिज यहीँ मना।
त्यस्तो नभन कि बुढा,
यहाँबाट कहीँ पनि जान्दिनँ, केही पनि जान्दिनँ।
तैँले कस्तो खाने रहेछस्, के खाने रहेछस्, अब मैले हेर्छु।
बल्ल बल्ल 3 जोड लुगा किनेछु,
मैले त तँलाई त त्यत्रो दुःख गरेर पसिना बगाएर दुनियाँ बालु सिमेन्टीसँग खेलेर ल्याएर खुवाएर त यसलाई त बोसो लागेको नि। मैले कमाएर ल्याउँछु, ऋण लागोस् दिन लागोस् जे जे भए पनि
कसले पकाएर घिच्न दिन्छ त नि मेरो हात बाँधेपछि?
मेरो छोरा कति ज्ञानी सन्तोकी छ,
म पकाएर खानिदिन्छु। तँलाई त यत्तिकै राख्ने हो।
काममा मर्छस् कि खान दिन्छस्?
अझ अझ बढी बोल्छस्, अझ अझ बढी बोल्छस्, तँलाई त अपाङ्ग बनाएर राख्छु, मेरो आमालाई जस्तै अपाङ्ग गराएर व्हिल चेयरमा राख्छु तँलाई। अझ अझ राखिस् भन्छस्,
चिज आउँछ चिज नपठाउने, यो बाँधेर राख्ने
भन्दैन के बाउ त मारु कि बारू कन
भन्छस्, मर्छस्, बोल्छस्। तँलाई पैसा आएको होइन, तँलाई चाहिँ लुगा फेरि फेरि लाउन पर्ने। अब मागेको यही तालोले 2 वर्ष 10 वर्ष कटाउँछु तँलाई, देख्लास् कसरी जिउने रहेछस् मलाई थाहा छ। तँलाई मात्रै तिज लाग्छ होइन?
त्यस्तो
दुनियाँ गरिब दुखी, यो नेपालमा भएका गरिब दुखीलाई तिज लागे होइन? तिनीहरूलाई लुगा एउटा हरको लुगा फेर्न छैन पैसा, तँलाई 15-15वटा फेर्नु पर्ने। वर्षौँदेखि कपडा फेर्न पाएको छैन, मुखमा हाल्ने एउटा चाहिँ एक छाक तार्ने ऊ पैसा छैन, कपडा फेरि फेरि नाच्न पर्ने, गहना पात चाहिने तँलाई, त्यो पनि मेरो बाबुआमालाई मगाएर।
मैले नि कहाँ
तँलाई त मैले
बारू के हेरेर बसेछौ तिमी?
होइन। ठिक्क गऱ्यो, ठिक्क गऱ्यो, ठिक्क गऱ्यो।
बोल्छस्, तेरो मुखमा यही कोचार्दिउँ, बढी हुन्छस्, मारेर फाल्छु मैले। हेर
डिभोर्स दिएन मलाई मारेर फाल्न भन्दा।
दिवस दिन्छु, यति सजिलै दिन्छु दिवस तँलाई। बस त्यहीँ बस, अब त्यत्तिकै
यस्तो म कति बेर बस्ने यहाँ भुइँमा थ्याच्च बस्न मिल्ने बनाइदियो त्यसो भए।
दिनभरि के रातभरि बस्ने, दिनभरि पनि बस्ने, रातभरि पनि बस्ने
हानेर बनाउँछु तँलाई, ठच्च बस्न मिल्ने।
यो डोरी अलि तल बाँध्दै म अनि बस्छु भुइँमा,
त्यत्तिकै बस, त्यत्तिकै उभिराख।
अलि तल बाँध्दै कि अनि म बस्छु थ्याच्च, दुखेर यहाँ पिटेको उभिने भएन।
अब तल बान्ने त तेरो हात खुट्टा दुइटै भाँचेर अनि तँलाई माग्ने गराएर तँलाई रोडमा लगेर छोडिदिन्छु, दिनभरि माग्छस् अनि खान्छस्,
सुम्ला बसेर कस्तो भयो होला।
होइन छोरा। राति पनि यसरी बाँध्ने, दिउँसो पनि यसरी बाँध्ने।
यत्तिकै छोडिदिने हो। तिज यसको यसै गरी जान्छ खुब, फेरि फेरि
उसको माइती आओस् जोसुकै आओस्
यो बुढो खुब आफ्नो छोरो देखे सुर्रे छौ नि।
बाँधेर देखाइदिने। कति ज्ञानी छ, कति सन्तोकी छ।
ल के मैले गल्ती गरेँ त नि मलाई माफ गरिदिनु।
पहिला दुःख दिने, पछि माफ माया हुन्छ, माफ पर्दैन, त्यो माफ गर्नु पर्दैन। यतिकै राति नि यतिकै, दिउँसो नि यतिकै।
बसिराखोस्।
कतिको ठुलो मान्छे भएको थियो नि, दुईजना युवक भयो भन्नामा भोलि यो दिन आउँछ, मलाई पनि आउँछ भनेर चाहिँ सम्झिनु पर्दैन अलिकति।
ए भगवान, जिन्दगीमा आइमाईलाई यो यही आइमाईलाई लाग्ने रहेछ तिज। बाउआमालाई चाहिँ पुरै चाहिँ माग्ने गराएर बाटोमा रोडमा मागेको पैसाले उसले चाहिँ फेसन फेसनको डिजाइनको कपडा लाएर चाहिँ तिजमा सान देखाउनु पर्ने।
एउटा दुइटा हो र 15 जोड किनेको छ उसले, मैले आँखाले देखाएको छ।
3 जोड भन्दा किन आएन 15 जोड फेरि गफ फेरि।
अनि भन्न पर्थ्यो नि त मलाई।
त्यत्रो कपडा किन्ने होइन, बाउ बुढोलाई र आमालाई चाहिँ उहाँ दोबाटमा झोला भएर पैसा माग्नु पठाउने ठिक्क गरे भयो छोरा।